सम्भव प्रसन्न चित्त रहन प्रयत्न गर्नुपर्छ। प्रसन्न चित्त तब सम्भव छ जब व्यक्तिको विचार शुद्ध हुन्छ, कर्म शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। हिँडाइ अर्थात् वकिङ तपाईँ कतिको गर्नुहुन्छ? हिँडाइको स्वास्थ्यमा धेरै फाइदाहरू छन्। मुटु स्वस्थ राख्न, शारीरिक तौल सन्तुलन गर्न, क्यान्सरसँग लड्न, रक्त सञ्चार सुधार्न, ठिक पार्न, डायबिटिज अर्थात् मधुमेहको जोखिम कम गर्न, हड्डीहरू, शरीरको मांसपेशी मजबुत बनाउन, पाचन प्रक्रिया वा भनौँ डाइजेसन सुधार्न, प्रतिरक्षा क्षमता अर्थात् इम्युनिटी पावर बढाउन, स्मरण शक्ति बढाउन, मस्तिष्क सुदृढ गर्न, तनाव कम गर्न, मुड ठिक पार्न, रचनात्मक क्षमता वृद्धि गर्न, फोक्सोको क्षमता वृद्धि गर्न, शरीरमा भिटामिन डी उत्पादन गर्न, वृद्धपना हटाउन र अरू विभिन्न शारीरिक र मानसिक समस्याबाट जोगिन हिँडाइले धेरै मद्दत गर्दछ। हिँडाइको थुप्रै फाइदा हुँदाहुँदै मानिसहरू हिँड्न रुचाउँदैनन्। जहाँ जाँदा पनि सवारी साधन प्रयोग गर्न खोज्छन्। यसो गर्नाले हामीले आफ्नो शरीर र वातावरणमा पुर्याइरहेको हानिलाई ध्यानमा राख्दैनौँ। यसले गर्दा उच्च रक्तचाप, छाती र श्वास प्रश्वासको समस्या, मधुमेह, कोलेस्ट्रोल जस्ता थुप्रै रोग निम्त्याउन सक्छ। हिँडाइलाई प्रोत्साहन गर्न केही सृजनशील उद्यमीले वकम्यान ग्रिन कोइन्स भन्ने मोबाइल एप्लिकेसन बनाएका छन्। आउनुहोस्, यस मोबाइल एपका बारेमा बुझौँ।
आज हामी वाकम्यान ग्रिन कोइन्स भन्ने हामीले एउटा मोबाइल एप्लिकेसनको बारेमा चर्चा गर्न आएका छौँ। के तपाईँहरूलाई थाहा छ, हरेक वर्ष एकजना आम नेपालीले जसले 125 सिसीभन्दा बढीको बाइक चलाउँदछ, उसले कम्तीमा पनि 6000 केजी एमिट गर्छ CO2 एटमोस्फियरमा। यदि यसको असर हामीले वातावरणमा नियन्त्रणमा राख्ने हो भने कम्तीमा पनि एकजना मान्छेले 134वटा रुख रोप्नुपर्ने हुन्छ। यदि तपाईँले यो प्रश्न मलाई सोध्नुभयो भने मैले अहिलेसम्म एउटा रुख पनि रोपेको छैन। भनेपछि 134वटा रुख एकजनाले लाई रोपाउन हरेक वर्ष सम्भव छ त? पक्कै पनि छैन। त्यही भएर the only solution हामीसँग भएको भनेको चाहिँ हाम्रो व्यवहारमै परिवर्तन ल्याउने हो। तर व्यवहारिक परिवर्तन ल्याउनु भनेको त सबभन्दा गाह्रो कुरा भयो, तर एटलिस्ट यसलाई इन्करेज त गर्न सकिन्छ। त्यही भएर हामीले वाकम्यान ग्रिन कोइन्स भनेर मोबाइल एप्लिकेसनको सृजना गऱ्यौँ, जसमा चाहिँ मान्छेले जति हिँड्नुहुन्छ त्यति नै भर्चुअल करेन्सी हाम्रो ग्रिन कोइन्स भन्ने पाउँदै जानुहुन्छ। जति मान्छेहरूले हिँड्छ उसलाई चाहिँ हिँड्न मोटिभेट गर्नलाई हरेक पाइला पाइलामा हामी ग्रिन कोइन्स भन्ने हाम्रो भर्चुअल करेन्सी दिन्छौँ र त्यो ग्रिन कोइन्सबाट हाम्रो पार्टनर ब्रान्ड्सहरू जो जो हुनुहुन्छ उहाँहरूकोमा गएर डिस्काउन्ट रिडिम गर्न सक्ने हुन्छ।
म सानोमा हुँदाखेरि क्लास 4 मा हुँदाखेरि ममा अर्थराइटिसको सङ्केत देखा पर्यो अनि त्यसका कारणले गर्दाखेरि म राम्रोसँग हिँडडुल गर्न सक्ने थिइनँ। त्यसै कारणले मैले अनेकौँ दबाईदेखि लिएर हस्पिटलहरू गएँ, बट त्यो दबाई खाउन्जेल मलाई सन्चो हुन्थ्यो, त्यस पछाडि मलाई उही नै मेरो कन्डिसन त्यही नै थियो। त्यस पछाडि मैले नोटिस चाहिँ के गर्थेँ भन्दाखेरि अलिकति मैले खुट्टा दुखेको बेलामा स्ट्रेच गरेँ भने चाहिँ अलिकति भए पनि म अलिकति हिँड्न सक्ने थिएँ, अलिकति फ्लेक्जिबल हुन सक्ने थिएँ। अनि त्यही कुरालाई चाहिँ मैले नोटिस गरेर अलिकति थोरै जति सक्थेँ म त्यो डिस्टेन्समा हिँड्थेँ र त्यसकै कारणले गर्दाखेरि चाहिँ अलिकति फ्लेक्सिबिलिटी आयो मेरो खुट्टामा र त्यही इनर्जीका साथ चाहिँ म अझ बढी हिँड्ने कोसिस गर्दथेँ। अहिले चाहिँ त्यो पेन पुरै कम त भएको छैन, तर पनि धेरै हदसम्म कम भइसक्यो।
अर्थराइटिस मात्रै नभई लाइक यसले डायबिटिजदेखि लिएर हार्ट पेसेन्टदेखि लिएर जुनसुकै तपाईँ समस्याहरू देख्नुहुन्छ, नर्मली मान्छेहरूले देख्ने ब्लड प्रेसर जस्तो भयो, त्यो सबमा हिँडेर धेरै हदसम्म चाहिँ यसले हिँडाइले मात्रै पनि सल्भ गर्ने रहेछ। भनेपछि हेल्थ फिटनेसको लागि हिँड्ने भनेको one of the best option, most best cure भनेर मानिन्छ।
हिँड्नको लागि चाहिँ हामीलाई कुनै एक्स्ट्रा इक्विपमेन्टदेखि लिएर केही नेसेसरी हुँदैन। त्यसो भएको कारणले चाहिँ मान्छेहरू चाहिँ कमजोर हुनुको कारण चाहिँ फिजिकल एक्सर्साइज कम भएर हो र हामी जिमहरू जाने अनि अरू हेभी एक्सर्साइज गर्ने भन्ने चाहिँ अलिकति फिजिबल नहुन सक्छ, तर हिँड्नु भनेको चाहिँ एकदमै कन्भिनियन्ट मेथड हो। प्लस हिँडेको भरमा चाहिँ हाम्रो मसल्सहरू स्ट्रङ हुने र बोन्सहरू स्ट्रङ हुनेको कारणले चाहिँ हाम्रो इम्युनिटीमा पनि एकदमै फरक पर्नेवाला छ। यदि कोही मान्छेले चाहिँ फिजिकल एक्सर्साइज गर्छ भने ऊ चाहिँ डिजिजबाट चाहिँ अलिकति भए पनि इम्युन हुन्छ। हाम्रो रिसर्चले चाहिँ के पत्ता लगायौँ भन्दाखेरि यदि एकजना युजरले, एकजना मान्छेले चाहिँ एक दिनमा 10,000 स्टेप्स हिँड्छ भने चाहिँ ऊ चाहिँ एउटा फिट युजर भनेर हामीले चाहिँ जुन ट्याग गरेको छौँ, त्यही कारणले चाहिँ हाम्रो एपमा चाहिँ हामीले एकजना मान्छेलाई चाहिँ एक दिनमा 10,000 स्टेप्स हिँड्नको लागि हामी प्रोत्साहन गर्छौँ र त्यही अनुसारले चाहिँ हामीले 10,000 स्टेप्समा चाहिँ 100 कोइन्स भनेर डिस्ट्रिब्युट गरिरहेको छौँ।
हरेक वर्ष काठमाडौँमा मात्रै 2 लाखभन्दा बढी बाइक्सहरू रेजिस्टर हुन्छ। यदि यो क्रम जारी रहने हो भने त तपाईँले ट्राफिक जामको क्रम, त्यो रेट पनि जहिले पनि बढिरहेको हुन्छ। भनेपछि आज यहाँदेखि कोटेश्वरसम्म जान 5 मिनट लाग्छ भने भोलि 15 मिनट लाग्छ, 20 मिनट लाग्छ र यो बढ्दै क्रममा गइरहेको हुन्छ। भनेपछि यसको सोल्युसन कुनै रोड वाइडनिङ प्रोजेक्ट्सहरू होइन, कुनै ओभरब्रिज होइन, कुनै अन्डरग्राउन्ड टनलिङ होइन कि यसको सोल्युसन हामी आफैमा छ। त्यो भनेको हामी आफैले सर्ट ट्रिप्समा एटलिस्ट हिँड्न सक्यो भने चाहिँ धेरै हदसम्म ट्राफिक जामको पनि त्यो सल्युसन हुनसक्छ।
हामीले लामो दूरी नभइकन छोटो दूरीको यात्रामा चाहिँ हामी हिँड्नको लागि प्रोत्साहन गर्छौँ। 5 किलोमिटरको बाटोमा हजुर हिँडेर जानुहोस् भन्न सायद सम्भव हुँदैन होला, तर आफ्नो घरबाट तरकारी किन्न जाँदा बाइक स्कुटर नलिएर आफू हिँड्दै जानु त सक्नुहुन्छ नि। हामी त्यो बिहेभियर चाहिँ हामी चेन्ज गर्न खोजिरहेका छौँ। विश्वमा 1/5 पोल्युसन चाहिँ छोटो दूरीमा मानिसहरूले त्यो इन्जिन स्टार्ट र अफ गर्ने कारणले गर्दाखेरि चाहिँ बढी पोल्युसन भइरहेको हुने रहेछ। हामीले चाहिँ त्यसलाई नै न्यूनीकरण गर्न खोजिरहेका छौँ।
हामी ग्लोबल वार्मिङको कुरा गर्छौँ, क्लाइमेट चेन्जको कुरा गर्छौँ र अनेक टेम्परेचरको कुरा गर्छौँदेखि लिएर सबै, तर हामीले आफै के गरेको छौँ त? एउटा रुख पनि हामीले रोपेको छौँ त? भन्नलाई सजिलो छ, तर गर्नलाई, व्यवहारमा गर्नलाई एकदमै गाह्रो छ। तर वाकमेन यस्तो एप हो जसमा चाहिँ हामीले चाहिँ यो गराउनलाई चाहिँ हामी इन्करेज गर्दछौँ। वाकमेन चलाउने एकदमै सजिलो छ। यसमा चाहिँ के गर्नु पर्दैन, एप सुरु गर्नुभयो भने हजुरले गोको लोगो एउटा देख्नुहुन्छ, गो लेखेको, र त्यसमा थिचेर हिँड्न थाल्नुभयो हुन्छ। तपाईँले त्यसमा थिच्नुभयो भने चाहिँ तपाईँले त्यहाँ टाइमर एउटा रन हुन्छ र त्यो टाइमर अनुसार तपाईँले कति स्टेप हिँड्नुभयो त्यो अनुसारको हाम्रो ग्रिन कोइन्स जुन भर्चुअल करेन्सी छ त्यो कमाउँदै जानुहुन्छ। र तपाईँले एकुमुलेट भएको ग्रिन कोइन्सबाट चाहिँ आफ्नो भेन्डर सेक्सनमा गएर त्यहाँ भएको हाम्रो रेस्टुरेन्ट्सदेखि लिएर अरू भेन्डर्सहरूमा जो जो हुनुहुन्छ त्यहाँ गएर उनीहरूको प्रडक्टमा हाम्रो ग्रिन कोइन्स युज गरेर डिस्काउन्ट्सहरू पाउन सक्नुहुन्छ।
इमेजिन गर्नुहोस्, तपाईँ कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि एक प्लेट मोमोको रुपिस 100 पर्नेवाला छ, बट हामीले के गर्न खोजिरहेका छौँ भन्दाखेरि त्यही 100 रुपियाँको मोमोलाई चाहिँ हजुरलाई 80 रुपियाँमा दिएर अरू 20 रुपियाँ चाहिँ ग्रिन कोइनबाट रिइम्बर्स गर्नु होला। एप युजर्सहरूलाई सजिलो होस् भनेर उहाँहरूले सुरुमा स्टार्ट गर्ने बेलामा एउटा गुगल र फेसबुकबाट लगइन गर्नुपर्नेछ, आइदर चुज गर्न सक्नुहुन्छ उहाँहरूले। र भित्र स्क्रिनमा गइसकेपछि एउटा गो बटन थिचिसकेपछि उहाँहरू त्यो एपलाई चाहिँ ब्याकग्राउन्डमा राखेर हिँड्न सक्नुहुनेछ। त्यस पछाडि जतिखेर उहाँहरू हिँड्ने सेसन कम्प्लिट हुन्छ त्यतिखेर चाहिँ उहाँहरू त्यो पज बटन थिचेर उहाँको स्टेप्सदेखि लिएर कोइनहरू सबै कुरा एकुमुलेट भइसकेको हुनेछ। र यो हाम्रो सेमी अफलाइन एप हो जो चाहिँ हिँड्ने बेलामा अरू बेलामा इन्टरनेट कनेक्सन चाहिन्न। जतिखेर उहाँहरूको प्रोग्रेस चाहिँ यदि हामी सर्भरसँग सिङ्क गर्नुपर्छ त्यतिखेर मात्रै उहाँहरूले इन्टरनेट अन गर्नुभयो भने पुग्नेछ। त्यही कलेक्ट गरेको कोइनले चाहिँ उहाँहरूले हाम्रो पार्टनर्सहरू जो जो हुनुहुन्छ उहाँहरूको प्रोडक्टहरूमा चाहिँ डिस्काउन्ट रिइम्बर्स गर्न सक्नुहुन्छ।
एपको फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ हिँड्ने र दौड्ने त भइहाल्यो, त्यो मध्ये हामीले चाहिँ तपाईँले कति हिँड्नुभयो र नर्मली यदि तपाईँले नहिँडेको भए कति कार्बन एमिट गर्नुहुन्थ्यो एटमोस्फियरमा, त्यो नहिँडेर चाहिँ कति कम गर्नुभयो भनेर पनि हाम्रो कार्बन क्यालकुलेटर इन्डेक्स भनेर एपको एउटा फिचर छ, त्यो ग्राफमा तपाईँ सजिलै हेर्न सक्नुहुन्छ र तपाईँको कन्ट्रिब्युसन चाहिँ कति भयो त यो देशलाई कार्बन न्युट्रल बनाउनुमा, र त्यसको साथसाथै क्यालोरी तपाईँले कति बर्न गर्नुभयो भनेर प्रष्टै देख्न सक्नुहुन्छ र कति स्टेप्स तपाईँले हिँड्नुभयो अहिलेसम्म त्यसको ग्राफ्सहरू पनि देख्न सक्नुहुन्छ। र त्यसको साथसाथै भेन्डर्सको लोकेसन्सहरू कहाँ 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 हुनुहुन्छ र उहाँको म्याप्सहरू इन्टरेक्टिभ म्याप नै हाम्रो एपभित्रै देख्न सक्नुहुन्छ र त्यहाँ म्यापमा हाम्रो डब्लु भनेर वाकमेन पार्टनर्सको आइकन हुन्छ, त्यहाँ क्लिक गर्नुभएको उहाँको फुल डिटेल्स पनि देख्न सक्नुहुन्छ र त्यहाँ उनीहरूले प्रोभाइड गर्ने प्रडक्ट्सहरूको पनि सबै डिटेल्सहरू त्यही नै आउने छ अहिलेसम्म चाहिँ।
हामीले एउटा सेगमेन्ट बनाएको छौँ लिडर बोर्ड भनेर, जहाँ चाहिँ हाम्रो वाकमेन युजर्सहरू जो जो हुनुहुन्छ उहाँहरू मध्येमा चाहिँ कसले चाहिँ धेरै स्टेप्स हिँडेर को चाहिँ माथि हुनुहुन्छ भनेर। सो हामीले एउटा मिनी लिग क्रिएट गरिरहेको छौँ, जहाँ चाहिँ जसले चाहिँ अझ एउटा प्रोत्साहन मिलोस् कि वाकमेन चलाउनको लागि। एपको कुरा गर्नु पर्दाखेरि हामीले एउटा लिडर बोर्ड सेक्सन भन्ने छुट्याएका छौँ, जहाँ चाहिँ हाम्रो एप युजर्सहरूले चाहिँ कसले धेरै हिँड्नुभयो त्यो कुराहरू देखाइनेछ र उहाँहरूको ऱ्याङ्किङ, उहाँहरूको स्टेप्स कति हिँड्नुभयो त्यसको आधारमा ऱ्याङ्किङ हुनेछ। र नियर फ्युचरमा चाहिँ हामीले के गर्न गइरहेका छौँ भन्दाखेरि आफ्नो साथीहरूमध्ये एउटा मिनी लिग क्रिएट गरेर कसले चाहिँ धेरै हिँड्छ र को चाहिँ आफू फिट भएर पनि अझ सोसाइटीलाई केही दिइरहेको छ, त्यसको लागि हामी एउटा मिनी लिग पनि क्रिएट गर्नेवाला छौँ।
हेल्थ बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ हामीलाई थाहा भएकै कुरा हो कि हिँडेर धेरै रोगहरूको न्यूनीकरण गर्न सकिन्छ, हिँडेर मात्रै मेजर रोगहरू। फर इक्जाम्पल, हामी ब्लड प्रेसरको कुरा गर्छौँ, डायबिटिसको कुरा गर्छौँ, हार्ट डिजिजहरूको कुरा गर्छौँ। यो सब डिजिजहरू जुन मान्छेलाई नर्मली लाग्छ, यसलाई हिँडेर मात्रै धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यति मात्र नभई हाम्रो वेट लस जुन अब जसलाई पनि फिट हुने त इच्छा हुन्छ, सो हरेक दिन तपाईँले यदि 10,000 स्टेप्स हिँड्नुभयो भने एउटा हेल्दी बडी पाउन सक्नुहुन्छ र त्यसको लागि मेरो हिसाबमा वाकमेनले धेरै हदसम्म सहयोग पुर्याउने गर्दछौँ।
यदि म बिहान उठेर एउटा वकमा जान्छु भने अनि मसँग यति इनर्जी कलेक्ट हुनेवाला छ कि म त्यो दिनभरि नै म एउटा रिफ्रेस फिल गर्नेछु, जसको कारणले गर्दाखेरि चाहिँ मेरो प्रोडक्टिभिटी बढ्नेछ र म काम पनि अलिकति राम्रो तरिकाले गर्न सक्ने हुनेछु। त्यसको कारणले फिजिकल वाकिङले फिजिकल हेल्थ नभइकन मेन्टल हेल्थमा पनि एकदमै राम्रो प्रभाव पर्नेछ।
अन्त्यमा एउटा के कुरा गर्न चाहन्छु भनेपछि हामी जुनसुकै एप चलाउँछौँ, जुनसुकै भर्चुअल कुराहरू चलाउँछौँ, त्यसले मान्छेहरूलाई रियल वर्ल्डदेखि भर्चुअल वर्ल्डमा सीमित पार्छ। तर वाकमेन एउटा यस्तो मात्र एप हो जसले चाहिँ भर्चुअल वर्ल्डदेखि मान्छेहरूलाई रियल वर्ल्डमा, रियल मिनिङफुल वर्ल्डमा बाहिर निकाल्ने प्रयत्न गर्दछ। सायद यो पनि हाम्रो एपको सबभन्दा ठुलो भ्यालु हो। अहिले हामीले वाकमेन फेब्रुअरी 16मा अलरेडी प्ले स्टोरमा लन्च गरिसकेका छौँ र तर अहिले हाम्रो बेटा टेस्टिङ फेजमा छ र हामीले अब चाँडै नै फुल भर्सन पनि लन्च गर्नेवाला छौँ र त्यसपछि चाहिँ तपाईँहरूले वाकमेनको फुल फ्लेज युटिलाइजेसन र त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अहिले इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले प्ले स्टोरमा गएर वाकमेन ग्रिन कोइन्स भनेर टाइप गर्नुहोस् अनि यहाँ हाम्रो एप देख्नुहुन्छ र तपाईँले डाउनलोड गरेर सिधै गो थिचेर चलाउन सक्नुहुनेछ।
र रिभ्यू र फिडब्याक चाहिँ एकदम दिनु होला, जसको कारणले चाहिँ हामीलाई नियर फ्युचरमा ग्रो हुनको लागि एकदमै हेल्प हुनेछ।
हामीहरूको बानी के छ भनेपछि जहिले पनि केही समस्या भयो भने अरूलाई दोष दिने, कम्प्लेन गर्ने, इभन जाममा भए पनि हामी अगाडिको गाडीहरूलाई हर्न दिएर बस्छौँ। तर तपाईँहरूले के बिर्सिनुहुन्छ भने तपाईँ पनि एउटा कारण हो जसबाट चाहिँ यो जाम भइरहेको छ। यदि तपाईँले गाडी छोडेर हिँड्न थाल्नुभयो भने सायद एउटा गाडी त कम हुन्थ्यो कि, अनि त्यस्तै 100जना मान्छेहरूले गर्नुभयो भने त 100वटा जामै नहुन्थ्यो कि हुन्छ नि। यो तरिकाबाट पनि सोच्न चाहिँ वाकमेनले बाध्य पार्दछ।
वाकमेन ग्रिन कोइन्स एउटा मोबाइल एप्लिकेसन हो। यो एप अन गरेर हिँड्दा भर्चुअल करेन्सी अर्थात् डिजिटल मनी उत्पादन हुन्छ। यो भर्चुअल करेन्सीले एप्लिकेसनमा भएको विभिन्न वस्तुहरू किन्न सकिन्छ। यो चलाउन सजिलो छ। हिँडाइलाई प्रोत्साहन गरौँ, हिँडौँ, स्वस्थ बनौँ, प्रदूषण घटाऔँ। यस्तै विभिन्न जानकारी लिएर भोलि फेरि उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।